नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। राज्य विरुद्धको कसुरमा रामकुमारी झाँक्री पक्राउ, अविलम्ब रिहा गर्न माग। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा जुलुसमा नारा लगाएर अदालतलाई यही गर भन्न नमिल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित चार पार्टीद्वारा संयुक्त मोर्चा घोषणा। संविधानको हत्या गर्ने हत्यारा ओली तानाशाह भएको नागरिक अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। फागुन 12 गतेदेखि अनशनको घोषणा। भिजिट भिसामा विदेश जाने नेपालीलाई 15 लाख बराबरको जीवन बिमा अनिवार्य गर्ने तयारी। र पोखरा रङ्गशालामा जारी टाइगर कपको महिलातर्फ एपीएफको पहिलो जित, लगातार तेस्रो हारसँगै त्रिभुवन आर्मी क्लब प्रतियोगिताबाट बाहिरियो। समाचार अब विस्तारमा। नेकपा प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीलाई राज्य विरुद्धका कसुरमा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले झाँक्रीलाई राज्य विरुद्धको कसुर दफा 58 बमोजिम उनकै निवासबाट पक्राउ गरेको हो। पक्राउ गर्नु परे पक्राउ पुर्जी लिएर आउन आग्रह गरेकी झाँक्रीलाई प्रहरीले यसअघि पक्राउ पुर्जी दिएको थियो। पुर्जी पाए लगत्तै झाँक्रीले आफ्नै निवासबाट गिरफ्तारी हुने बताएकी थिइन्। प्रहरी पक्राउ गर्न उनकै निवास शङ्खमूल पुगेपछि कार्यकर्ताले नाराबाजी गरिरहेका थिए। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाले विघटित प्रतिनिधि सभा सदस्य तथा पार्टीका केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई निशर्त र अविलम्ब रिहा गर्न माग गरेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आज प्रेस विज्ञप्ति जारी गरी लोकतन्त्रमा राजनीतिमा संलग्न कुनै पनि व्यक्ति वा संस्था आलोचनाभन्दा माथि हुन नसक्ने जनाएका छन्। उनले राजनीतिक आलोचनालाई राज्य विरुद्धको कसुर देख्नु स्वेच्छाचारिता भएको टिप्पणी गरे। झाँक्रीको गिरफ्तारीले संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको खिल्ली उडाएको प्रवक्ता श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाले देशका विभिन्न स्थानमा आयोजना गरेको विरोध कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा झाँक्रीले राष्ट्रपति विरुद्ध अभिव्यक्ति दिएकी थिइन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा जुलुसमा नारा लगाएर अदालतलाई यही गर भन्न नमिल्ने बताएका छन्। सभापति देउवाले काङ्ग्रेस निर्वाचनमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी भएको बताउँदै संसद पुनर्स्थापना र निर्वाचन दुवैका लागि तयार हुनुपर्ने धारणा व्यक्त गरे। साथै देउवाले काङ्ग्रेसले आफ्नो विधानमा महिला, आदिवासी, जनजाति, दलित, थारू, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसंख्यक समुदाय सबैलाई उचित आरक्षणको व्यवस्था गरी सबैभन्दा समावेशी पार्टी बनेको बताए। पार्टीले गरेको समावेशी व्यवस्थाका बारेमा सबै समुदायको तल्लो स्तरमा पुगी सो बारेमा प्रचार गर्न र काङ्ग्रेसको पक्षमा माहौल बनाउन नेता कार्यकर्ताहरूलाई निर्देशन समेत उनले दिए। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणा गरेका छन्। आज नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा रणनीतिक संयुक्त मोर्चाको 15 सदस्यीय केन्द्रीय समिति घोषणा गरिएको हो। केन्द्रीय समितिमा सीपी गजुरेल, रामसिंह श्रीस, पवनमान श्रेष्ठ, सन्तोष बुढा, नवीन कुमार विश्वकर्मा, अजम मोहम्मद, ऋषिराम कट्टेल, रामदुलार महतो, राजेश बान्तवा, जागृत रायमाझी, धनकुमारी सुनार र नवीन रिमाल छन्। 3 जना पछि घोषणा गर्ने बताइएको छ। मोर्चाले पहिलो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत आउँदो फागुन 6 गते बुटवल, फागुन 14 धनगढी र फागुन 18 गते इटहरीमा सभा गर्ने नेताहरूले बताएका छन्। रणनीतिक मोर्चाले अवधारणा पत्र पनि सार्वजनिक गरेको छ। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह भएको बताएका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा पत्रकार सम्मेलन गर्दै उनले तानाशाह भएको बताएका हुन्। उनले अहिले संसद विघटनपछि संवैधानिक अङ्गको परीक्षण भइरहेको पनि बताएका छन्। केसीले विभिन्न 3 बुँदे माग राखेर फागुन 12 गतेदेखि अनशनको घोषणा गरेका छन्।
उनले संसद विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने, संवैधानिक निकायहरूमा हालै गरिएका नियुक्ति रद्द गर्नुपर्ने, चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि विगतका अनसनमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। माग पूरा नभए 77 जिल्लाको जुनसुकै ठाउँबाट पनि अनसन सुरु हुने केसीले बताएका छन्। नेपालमा आज थप 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 2,72,430 पुगेको छ। हाल नेपालमा 1718 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 111 जना कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,68,660 पुगेको छ। त्यस्तै नेपालमा आज कोरोना भाइरस संक्रमणबाट 5 जनाको ज्यान गएको छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 2052 पुगेको छ। त्यसैगरी आज पोखरामा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 15,777 पुगेको छ। तामाङ, हेल्मो लगायतका हिमाली समुदायले मनाउने सोनाम लोछारको अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। लोछारको सार्वजनिक बिदा 3 वर्ष अघि कटौती गरिएको थियो। यसअघि 2051 सालदेखि लोछारको अवसरमा बिदा दिइँदै आएको थियो। अध्यागमन विभागले भिजिट भिसामा विदेश जाने नेपालीलाई रु 15 लाख बराबरको जीवन बीमा अनिवार्य गर्ने तयारी गरेको छ। पछिल्लो समय पासपोर्ट बनाउन नसक्ने नेपाली समेत दलालको चङ्गुलमा परेर भिजिट भिसामा विदेश गएर अलपत्र पर्ने गरेको गुनासोपछि विभागले बीमा अनिवार्य रहने गरी अध्यागमन कार्यविधि संशोधनका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाइसकेको छ। जुनसुकै देशमा जाने जो कोही नेपालीले रु 15 लाख बराबरको बीमा गरेको प्रमाणपत्र पेश गरेपछि मात्र अनुमति दिने गरी विभागले कार्यविधि संशोधन गर्न केही दिन अघि मात्र मन्त्रालयमा सिफारिस गरिएको विभागका महानिर्देशक रमेश कुमार केसीले जानकारी दिए। विभागले पठाएको प्रस्तावका आधारमा मन्त्रीस्तरीय निर्णयबाट उक्त प्रस्ताव स्वीकृत गरेपछि कार्यान्वयनमा आउनेछ। नेपाल उद्योग वाणिज्य महासंघले कोरोनाका कारण उद्योगी व्यवसायी पनि मारमा परेको भन्दै तत्काल कोरोना विरुद्धको खोप अभियानमा सहभागी गराउन सरकार समक्ष माग गरेको छ। महासंघको स्वास्थ्य तथा सिप विकास समिति सभापति हेमराज ढकाल सहित सदस्यहरू सम्मिलित प्रतिनिधि मण्डलले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीसँग यस्तो माग गरेका हुन्। भेटवार्तामा सभापति ढकालले तत्कालका लागि उद्योगी व्यवसायीका लागि 5000 डोज खोप उपलब्ध गराउन अनुरोध गरे। कोरोनाका कारण निजी क्षेत्र पनि आक्रान्त भइरहेकाले महासंघसँग आबद्ध जिल्ला, नगर, वस्तुगत तथा एसोसिएट्स सदस्यहरूका लागि सरकारले तत्कालै 5000 डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउनु पर्ने उनले बताए। उनले सरकारले ल्याएको उद्योगी व्यवसायीलाई खोप उपलब्ध गराउन नसकेको खण्डमा उक्त खोप निजी क्षेत्रलाई नै ल्याउन दिन समेत माग गरे। साथै पछिल्लो समय सरकारी निकायहरूबीच समन्वय नहुँदा व्यवसायीले दुःख पाएको भन्दै त्यस विषयमा समेत समितिले सरकारको ध्यानाकर्षण गराएको छ। विशेष गरी एउटा निकायको सहमतिमा व्यवसायीहरूले आयात गरेको सामान अर्को निकायले रोक लगाएर दुःख दिने गरेको भन्दै व्यवसायी मैत्री वातावरण बनाउन आग्रह गरेको छ। बुलेटिनमा अब खेल समाचार। विभागीय टिम एपीएफ क्लबले पोखरामा जारी टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ पहिलो जित निकालेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफले पहिलो जित निकालेको हो। जितसँगै एपीएफले दुई खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा एपीएफ नेपाल पुलिस क्लबसँग 3-0 को सेटमा पराजित भएको थियो। आर्मीको भने यो लगातार तेस्रो हार हो। यस हारसँगै 3 खेलमा 2 अङ्क जोडेको आर्मी प्रतियोगिताबाट बाहिरिएको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। राज्य विरुद्धको कसुरमा रामकुमारी झाँक्री पक्राउ, अविलम्ब रिहा गर्न माग। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा जुलुसमा नारा लगाएर अदालतलाई यही गर भन्न नमिल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसहित चार पार्टीद्वारा संयुक्त मोर्चा घोषणा। संविधानको हत्या गर्ने हत्यारा ओली तानाशाह भएको नागरिक अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। फागुन 12 गतेदेखि अनशनको घोषणा। भिजिट भिसामा विदेश जाने नेपालीलाई 15 लाख बराबरको जीवन बिमा अनिवार्य गर्ने तयारी। र पोखरा रङ्गशालामा जारी टाइगर कपको महिलातर्फ एपिएफको पहिलो जित, लगातार तेस्रो हारसँगै त्रिभुवन आर्मी क्लब प्रतियोगिताबाट बाहिरियो। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।